अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आए जस्तो लाग्छ अब चाहिँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले भटाभट बिचौलिया भ्रष्ट दलालहरूलाई पक्राउ गर्न थालेपछि ज्यान मार्ने धम्की दिएको जिकिर, रवि र सुदन गुरुङलाई हत्या गर्ने धम्की दिएको खुलासा। आर्जु राणा देउवा र शेरबहादुर देउवा कहिले आउँदैछन् नेपाल? नेपाल आउन साथ पक्राउ गर्ने सरकारको तयारी। मुद्दाको सुनवाई नै स्थगित भएपछि अलमलमा काङ्ग्रेस इतर समूह। गुल्मीमा जीप दुर्घटना हुँदा 2को मृत्यु, 12 जना घाइते। गुल्मीमा जीप दुर्घटना हुँदा 2को मृत्यु, 11 जना घाइते। ओली र लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा सोमबार पुनः सुनवाई हुने। संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यालयले माग्यो दलहरूसँग नाम। टिनको डिब्बामा कैद स्वास्थ्य मन्त्रालय। भूतपूर्व सैनिक सम्मेलन। रेशम चौधरीले पक्राउ गर्न फर्जी पत्र लेख्ने शाखा अधिकृत पक्राउ। गुल्मीमा जीप घरमा ठोकियो, 2 जनाको मृत्यु, 11 जना घाइते। कोशी प्रदेशसभाको बैठक, भौतिक संरचना निर्माणका लागि बजेट विनियोजनको माग। शैक्षिक सत्र सुरु हुनु अघि भर्ना नलिन र चर्को शुल्क नअसुल्न मन्त्रालयको निर्देशन। अनुसन्धान बाँकी भन्दै ओली र लेखकलाई थप 7 दिनको म्याद थप्न आग्रह। नवनियुक्त महाधिवक्ता डाक्टर कर्णेलले लिए शपथ। बाबुले तारिखमा छोड्दा सुलभ अग्रवाललाई 5 दिन थुनामा राख्न अनुमति। ओली लेखक पक्राउप्रति लुम्बिनीको सदनमा आपत्ति। बालेन सरकारले प्रतिशोध साधेको आरोप। मन्त्री लेखकलाई म्याद थपका लागि अदालत लगियो। सशस्त्र प्रहरी महानिरीक्षक अर्यालद्वारा उत्कृष्ट निर्वाचन प्रहरी तथा विपद स्वयंसेवक महाधिवक्ता कर्णेलले लिए पद तथा गोपनीयताको शपथ। सभामुख अर्यालबाट संसदीय अभ्यासलाई थप सुदृढ बनाउन भूमिका हुने रवि लामिछानेको विश्वास। वाटर स्पोर्ट चलाउन खोजेका थिए सुदन गुरुङले। सभामुख अर्याललाई रासपाको बधाई, पार्टी जिम्मेवारीबाट अलग भएको जानकारी। चण्डीगढ गढमा भूतपूर्व सैनिक सम्मेलन। र 2 दिन बिदा विगतको असफल अभ्यास, कर्मचारीको कार्यशैली नै बालेनको चुनौती। ओली बयान, आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग नपाएपछि राजीनामा दिए। दर्शकबिन, अब भने पुरा समाचार। गृहमन्त्री बनेपछि सुदन गुरुङले बिचौलिया, भ्रष्टाचार, दलाल र घुसखोरी कमिसनखोरहरूलाई भटाभट पक्राउ गरिरहेको बेला उनीहरूको कारणले ज्यानमाथि खतरा हुन सक्ने र विभिन्न धम्कीहरू आएको भन्दै सुदन गुरुङको सुरक्षालाई सुदृढ बनाउनको लागि आग्रह गरिरहेको देखिएको छ। सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न माध्यमबाट सुदन गुरुङ, रवि लामिछाने, बालेन्द्र शाह प्रधानमन्त्री भएको कारणले उनको सुरक्षा व्यवस्था कडा रहेको, तर सुदन गुरुङ आफ्नो सुरक्षा भन्दा पनि जनताको काममा खटिएकाले उनको सुरक्षा व्यवस्था कडा पार्नुपर्ने जिकिर गरिएको छ। विभिन्न समयमा उनीहरूलाई ज्यान मार्ने धम्की पनि आइरहेको बताइएको छ। निर्वाचन अगाडि नै सुदन गुरुङ र रवि लामिछाने लगायत उच्च पदस्थ विभिन्न व्यक्तिहरूलाई हत्या गर्ने सम्मको चेतावनी दिएको एकजना व्यक्ति पक्राउ परेका थिए। उता सर्वोच्च अदालतले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा सोमबार सुनवाई गर्ने भएको छ। आइतबार न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा सुरु भएको बहस समय अभावका कारणले हेर्दा हेर्दैमा राखिएको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। अध्यक्ष केपी ओली पत्नी राधिका शाक्य र लेखककी पत्नी यशोदा लेखकले गत चैत्र 15 गते आफ्ना पतिहरूलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। त्यसअघि चैत्र 16 गते न्यायाधीश मेघराज पोखरेल र कुमार रेग्मीको छुट्टा छुट्टै इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। रिट निवेदनमा गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदनको सिफारिसका आधारमा उनीहरूलाई पक्राउ गरिनु कानुन सम्मत नभएको जिकिर गरिएको छ। कुनै पनि आयोगको प्रतिवेदनकै आधारमा सिधै पक्राउ गर्ने र थुनामा राख्ने कार्य गैर कानुनी भएको दावी गरिएको रिटमा गरिएको छ। सोमबार हुने सुनवाईले उनीहरूको रिहाई वा थुना निरन्तरताबारे थप स्पष्ट हुने अपेक्षा गरिएको छ। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा आइतबार पक्राउ गरिएको थियो। बहस सकिएसँगै अदालतले उनलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अग्रवाल विरुद्ध अनुसन्धान भइरहेको छ। यससँगै शुक्रबार नै शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पनि पक्राउ परेका थिए। उनलाई भने बयान सकेर छाडिएको छ भने उनलाई तारिखमा राखिएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। न्यायाधीश जगत पौडेलको एकल इजलासले खड्कामाथि जारी सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि थप म्याद दिएको जनाइएको छ। यसअघि पनि अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आइतबार बिहान पक्राउ गरेको थियो। गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड आगजनी गरेका थिए। त्यस क्रममा घरभित्र जलेको अवस्थामा नेपाली तथा विदेशी नोट फेला परेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। विभागले खड्काको घरबाट जलेका नोटका टुक्रा वरपरको खरानी समेत सङ्कलन गरी अनुसन्धान अगाडि बढाइरहेको जानकारी आएको छ। उता प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोल प्रसाद अर्यालले आगामी दिनमा जेनजी युवाले आन्दोलन गर्न नपर्ने गरी कानुन नीति र नियम बनाउने आफूले ध्यान दिने बताएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पदभार ग्रहणपछि प्रतिक्रिया दिँदै उनले धेरैजनाको ज्यान जाने र भौतिक क्षति हुने गरी भएको जेनजी आन्दोलनपछिको निर्वाचनबाट आफूहरू नेतृत्वमा आएकाले आगामी दिनमा यस्तो घटना नहोस् भन्नेतर्फ ध्यान दिने बताएका छन्। सभामुख अर्यालले आन्दोलनमा ध्वस्त भएका संरचना बनाउन नयाँ कानुन आवश्यकता नपर्ने र आवश्यक परे नयाँ कानुन बनाएर छिटो संरचना बनाउने गरी काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले संसदको गरिमा, मर्यादा र प्रभावकारिता कायम राख्दै निष्पक्ष, सन्तुलित र उत्तरदायी ढङ्गले भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुख अर्यालले सबै राजनीतिक दल तथा सांसदहरूसँग सहकार्य र संयमन गरी संसदलाई प्रभावकारी, उत्तरदायी र जनमुखी संस्थाका रूपमा स्थापित गरिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने नवनिर्वाचित सभामुख डोल प्रकाश अर्याललाई सदनको काम कारबाहीलाई थप चुस्त, दुस्त र प्रभावकारी परिणाममुखी बनाउँदै संसदको अभ्यासलाई सुदृढ बनाउने भूमिका निर्वाह हुने विश्वास व्यक्त गरेका छन्। सभामुख अर्याललाई आइतबार बधाई दिँदै उनले संसदको गरिमा, मर्यादा, पत्रकारिताको प्रभावकारिता कायम राख्दै निष्पक्ष, सन्तुलित र उत्तरदायी ढङ्गले भूमिका निर्वाह हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। सभापति लामिछानेले सबै राजनीतिक दल तथा सांसदहरूसँग सहकार्य र संयमन गर्दै प्रभावकारी, उत्तरदायी र जनमुखी संस्थाका रूपमा स्थापित गर्ने सभामुख अर्यालको दृष्टिकोण सराहनीय भएको बताएका छन्। सभामुख पदलाई साझा व्यक्तित्वको रूपमा स्थापित गर्ने संसदीय परम्परा अन्तर्गत उम्मेद्वार दिएकादेखि नै उहाँले पार्टीको जिम्मेवारीबाट अलग रहँदै उच्च राजनीतिक नैतिकता र संस्थागत प्रतिबद्धता प्रदर्शन गर्नुभएको थियो। यस ऐतिहासिक अवसरमा सभामुख हैसियतमा उहाँले निष्पक्षता, पारदर्शिता, विधिको शासन तथा संस्थागत मर्यादालाई केन्द्रमा राख्दै सफल र उदाहरणीय कार्यकाल प्रदान गर्नुहुनेछ भन्ने विश्वास गर्दछु, उनले भनेका छन्। सभापति लामिछानेले ज्येष्ठ सदस्यको हैसियतमा प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्दै प्रारम्भिक चरणमा सदनको कार्य सञ्चालनलाई प्रभावकारी रूपमा अगाडि बढाएकामा अर्जुन नरसिंह केसीलाई धन्यवाद दिएका छन्। सभामुख अर्यालले आजै पदभार ग्रहण गरिसकेका छन्। त्यस्तै पोखराको फेवातालमा क्रुजसहित पानीमा खेल्न सकिने विभिन्न खेलका गतिविधि चलाउन हालका गृहमन्त्री सुदन गुरुङले प्रस्ताव पेश गरेको भेटिएको छ। गुरुङले पोखराकै अतिथि रिसोर्टसँग मिलेर वाटर स्पोर्ट्स सञ्चालन गर्ने प्रस्ताव पेश गरेको महानगरका एक अधिकृतले बताए। उक्त प्रस्तावलाई गुरुङ सहितको टोलीले पावर पोइन्ट प्रेजेन्टेसन गरेर फेवातालमा आफूहरूलाई दिए वाटर स्पोर्ट सञ्चालन गर्ने बताएको महानगरका ती अधिकृतले बनाइराखेका छन्। पोखरा महानगरपालिकाले 2075 सालमा फेवाताल र बेगनासतालमा सार्वजनिक निजी साझेदारीमा वाटर स्पोर्ट सञ्चालन गर्न प्रस्ताव आह्वान गरेको थियो। त्यतिबेला छनौट समितिका संयोजक महानगरका प्रमुख कार्यकारी अधिकृत थिए भने महानगरले प्रस्ताव अध्ययन गर्न छुट्टै उपसमिति गठन गरेको थियो। उपसमिति संयोजक रहने महानगरका आर्थिक महाशाखा प्रमुख रहेका जयराम पौडेलका अनुसार त्यतिबेला अतिथि रिसोर्टमा पेश गरेको प्रस्ताव छनौट पनि भएको थियो। फेवातालमा वाटर स्पोर्ट सञ्चालन गर्न 5वटा कम्पनीले प्रस्तावना पठाएका थिए, जसमा अतिथि रिसोर्ट छनौट भएको थियो, पौडेलले सेतो पार्टीसँग बताएका छन्। अतिथि रिसोर्टका सञ्चालन मोतीप्रसाद पौडेलले फेवातालमा वाटर स्पोर्ट चलाउन प्रस्ताव पेश गर्दा सुदन गुरुङसँग सहकार्य गरेको बताए। प्रस्तावनामा लेख्न र फेवातालमा के के गतिविधि चलाउन सकिन्छ भनेर सुदनकै टिमले तयारी गरेको भन्दै पौडेलले कम्पनीका रूपमा अतिथि रिसोर्ट जोडिएको थियो। आइडिया र इन्जिनियरिङ उहाँहरू सुदन गुरुङको टिमको थियो, कम्पनीको नाम हाम्रो भयो, पौडेलले हामीसँग भने। सुदन गुरुङ र हामी महानगरपालिका गएर प्रेजेन्टेसन पनि दिएका थियौँ। पौडेलले अनुसार फेवातालमा क्रुज चलाउने लगायत करिब 75वटा विभिन्न खेलका विधा समावेश रहेका थिए, जसमा रात्रिकालीन पनि फेवाताल पानीमा विभिन्न खेल खेल्ने योजना प्रस्तावमा पेश गरिएको थियो। रिसोर्ट सञ्चालन पौडेलका अनुसार पोखरामा केही नयाँ गतिविधि गर्न आफूले चाहेको बेला सुदनसँग भेट भएर उक्त योजनामा काम गर्न खोजेको बताएका थिए। फेवाताल पारिपट्टि जग्गा लिएर सुदनले केही नयाँ काम गर्न खोजेको देखेपछि चिन्जान भएको र कुराकानीको क्रममा उक्त योजना बनेको बताएका छन्। उहाँ सुदन गुरुङले फेवाताल पारी केही गर्ने भनेर कन्सेप्ट तयार गर्नुभएको रहेछ। छोटो भेटघाटमै पार्टनरसिपमा पोखरा महानगरपालिका प्रस्ताव हाल्न गएका थियौँ, उनले भनेका छन्। सुदनले त्यति बेला नै वाटर स्पोर्ट सञ्चालन गर्ने भनेर ताल किनारामा जग्गा किनेको थिए। सोही जग्गा अहिले फेवातालको मापदण्डभित्र पर्ने पोखरा महानगरपालिका मेयर धनराज आचार्यले जानकारी दिएका छन्। फेवातालको अतिक्रमण हटाउने सन्दर्भमा भनेको भएको भेटघाटमा गृहमन्त्री सुदनले आफ्नो जग्गा गए पनि फेवातालको मापदण्डभित्र अदालतको आदेश अनुसार खाली गर्न भनेको मेयर आचार्यले बताएका छन्। सार्वजनिक निजी साझेदारी PPP मोडलमा फेवातालमा वाटर स्पोर्ट्स सञ्चालन गर्न छनौट भइसकेको अतिथि रिसोर्टसँग महानगरले सम्झौता गर्न भने पाएन। छनौट भएर सम्झौता भएको भए रिसोर्टसँगै साझेदार सुजनले फेवातालमा विभिन्न प्रकारका क्रुजदेखि पानीमा खेल्न सकिने अनेक प्रकारका खेल खेलाइरहेका हुन्थे। महानगर वित्त महाशाखा प्रमुख जयराम पौडेलका अनुसार कम्पनी छनौट भएपछि पनि सम्झौता हुन नसक्नुको कारण भने ढुङ्गा व्यवसायी भएको बताएका छन्। ढुङ्गा व्यवसायीले फेवातालमा वाटर स्पोर्ट्स सञ्चालन गर्न हुँदैन भनेर निरन्तर विरोध गरिरहनुभयो। उनले भने त्यसपछि सम्झौता गर्ने चरणमा उक्त सम्झौता नै भएन। तत्कालीन जनप्रतिनिधि पछाडि हट्नुभयो, उनले बताएका छन्। फेवातालको किनारामा गृहमन्त्री सुदन गुरुङकै 20 रोपनी जग्गा दूषित दर्ता भएकाले मुआब्जा नपाउने भएको छ। सर्वोच्च अदालतका शाखा अधिकृत रहँदा अनाधिकृत पत्र लेख्ने मानसिंह विष्ट दोषी ठहर भएका छन्। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमानन्द भूषालको इजलासले विष्टलाई दोषी ठहर गरेको जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। सजाय निर्धारणका लागि भने अर्को पेशी तोक्ने भएको छ। सर्वोच्च अदालतका शाखा अधिकृत हुँदा विष्टले अनाधिकृत पत्र लेखेका थिए। अनाधिकृत पत्रकै आधारमा प्रहरीले नागरिक उन्मुक्ति पार्टीका नेपालका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गरेको थियो। यससँगै उनी 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीनबन्धु बरालको इजलासले उनलाई धरोटीमा छान्न आदेश दिएको थियो। 2082 वैशाख 27 गते रेशम चौधरीलाई पक्राउ गर्न पत्र बनाउन दिएपछि उनी पक्राउ परेका थिए। प्रहरीले उनी विरुद्ध झुटो सूचना दिएको र लिखित सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। विष्टले आफू खुसी प्रहरीमा पत्राचार गरेको भेटिएपछि सर्वोच्च अदालतका सुरक्षा इकाइले पक्राउ गरेर आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको थियो। त्यस अघि अदालतले उक्त पत्रमाथि आन्तरिक छानबिन समेत गरेको थियो।